बक्यौता 27 लाख स्मार्ट लाईसेन्स छपाई सम्पन्न, अब नयाँ छपाई 24 घण्टाभित्रै। लामो समयदेखि छपाई हुन बाँकी सवारी चालक अनुमति पत्र स्मार्ट लाईसेन्स छपाई कार्य सम्पन्न भएको छ। अब नयाँ स्मार्ट लाइसेन्सका लागि यातायात व्यवस्था विभागबाट विवरण प्राप्त भएको 24 घण्टाभित्र छपाई गरी विभागलाई उपलब्ध गराउने व्यवस्था मिलाएको सूचना तथा सञ्चार मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा बिहिबार जारी प्रेस विज्ञप्ति अनुसार मन्त्रालय सुरक्षण मुद्रण केन्द्र र पूर्वाधार विकास मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभागबीच भएका दुई चरणका सम्झौता अनुसार विभागबाट प्राप्त विवरणका आधारमा कुल 27 लाख स्मार्ट लाईसेन्स छाप्ने कार्य सम्पन्न गरिएको हो। मन्त्रालयले यससँगै विगतदेखि रहँदै आएको लाईसेन्स छपाईको ग्यापलाई पूर्ण रूपमा अन्त्य गरेको छ। पहिलो चरणमा 2082 कार्तिक 12मा भएको सम्झौता अनुसार निर्धारित समयभित्रै 12 लाख स्मार्ट लाईसेन्स छापिएको थियो। त्यसपछि बाँकी आवेदन व्यवस्थापन गर्न 4 वैशाख 2083मा दोस्रो चरणको सम्झौता गरी थप 15 लाख अनुमति पत्र छाप्ने कार्य सुरु गरिएको थियो। दोस्रो चरणको काम पनि 23 असार 2084मा सम्पन्न भएसँगै कुल 27 लाख स्मार्ट लाईसेन्स छपाइसकिएको मन्त्रालयले जनाएको छ। हाल सुरक्षा मुद्रण केन्द्रले ट्रायल परीक्षा उत्तीर्ण गरी राजस्व बुझाएका तथा अनुमति पत्र नवीकरण गरेका सेवाग्राहीको यातायात व्यवस्था विभागबाट दैनिक प्राप्त हुने करिब 3000देखि 5000 विवरणका आधारमा 24 घण्टाभित्र स्मार्ट लाईसेन्स छाप्ने विभागलाई हस्तान्तरण गर्दै आएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सुरक्षण मुद्रण केन्द्र मार्फत अब सातै प्रदेश सरकार तथा सम्बन्धित यातायात मन्त्रालयसँग समन्वय गरी सवारी चालक अनुमति पत्र छपाई सम्बन्धी सम्झौता गर्ने तयारी भइरहेको छ।
StarDainik.com,